नमस्ते। नेपाल टेलिभिजनको 40औं वार्षिक उत्सव विशेष यो परिसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। विकासको लागि सञ्चार भन्ने नाराका साथ 2041 सालमा सुरु भएको नेपाल टेलिभिजन नेपालको पहिलो टेलिभिजन हो, यो कुरा हामीलाई थाहा छ। अनि अहिले आएर यो विकासको दायरा अथवा भनौँ विकासको जुन मर्म नेपाल टेलिभिजनले बोकेको थियो, अहिले सार्वजनिक सेवा प्रसारक भइसकेपछि यसको दायरा अझ बढी फराकिलो भएको छ। अनि हामीले भन्नै पर्छ, यो 4 दशकमा यो देशमा भएका हरेक परिवर्तन अनि यो समाजमा भएको हरेक रूपान्तरणमा नेपाल टेलिभिजन साक्षी मात्रै होइन कि एउटा सहयात्री भएर यसैसँग रह्यो। अनि हाम्रो यो भूमिकामा यहाँहरूले जसरी साथ दिनुभयो, जसरी प्रतिक्रिया दिनुभयो, जसरी सद्भाव देखाउनुभयो, त्यसप्रति आजको यो विशेष दिनमा हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। अहिले परिस्थिति फेरिएको छ। हामीले आम सञ्चारको कुरा गर्ने हो भने सेटेलाइट र त्यसपछि डिजिटल माध्यममा जसरी परिवर्तन आयो, त्यसपछि अहिले सञ्चारमा जुन किसिमको फरकपन आएको छ, त्यसले निश्चय पनि तपाईँ हामी सबैलाई एउटा चुनौती थपिदिएको छ। अनि यो बाढीको बीचमा पनि, यति धेरै सञ्चार माध्यमको बीचमा पनि आजको दिनमा समेत नेपाल टेलिभिजनलाई यहाँहरूले सबैभन्दा बढी हेरिने टेलिभिजन बनाइदिनु भएको छ। त्यो पनि हामीले भनिरहेका छैनौँ, विभिन्न स्वतन्त्र रूपमा गरिएका अध्ययनहरूले यो कुरालाई पुष्टि गरेको छ। यसको निम्ति पनि हामी यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अनि हामीले निवेदन गरिसकेका छौँ, अब हामी सार्वजनिक सेवा प्रसारकका रूपमा अगाडि आइसकेका छौँ। अनि रेडियो नेपालसँगै हामी सहकार्य गरेर यो समाज रूपान्तरण र समृद्धिमा एउटा नयाँ यात्राको सुरुवात पनि हामीले गरिसकेका छौँ। अबको दिनमा नेपाल टेलिभिजनले त्यो गर्वसहितको इतिहासलाई लिएर कसरी अगाडि बढ्ने, कसरी बढी नागरिकको हुने र कसरी समाज रूपान्तरण र यो देशको समृद्धिमा अझ बढी परिष्कृत भएर अगाडि हामी आइरहेका छौँ, यो विषयमा आज हामी विशेष रूपमा छलफल गर्न गइरहेका छौँ। र आज हामीसँग यस्ता व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ जसले नेपाल टेलिभिजनलाई नजिकबाट चिन्नुहुन्छ, यहीँ रहेर केही फरक गर्ने कोसिस पनि गरिरहनु भएको छ। त्यति मात्रै होइन कि समाज रूपान्तरण र यो देशको समृद्धिमा उहाँहरूको महत्त्वपूर्ण योगदान पनि रहेको छ। आउनुहोस्, यो अति नै विशिष्ट भनौँ अथवा भनौँ यो वार्षिक उत्सव विशेष परिसंवादलाई अब हामी सुरु गरौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला म डाक्टर कुन्दन अर्यालज्यूबाट यो कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। जस्तो अहिलेको अवस्थामा यो एकदमै धेरै भनौँ न सञ्चारको बाढी छ, त्यहीमा पनि नेपाल टेलिभिजन पहिलो नेपाली टेलिभिजन भनेर हामी गर्वसाथ भनिरहेको छौँ। र आजको दिनमा तपाईँ नेपाल टेलिभिजनलाई यो भिडको बिचमा कहाँनिर पाउनुहुन्छ, कस्तो अवस्थामा पाउनुहुन्छ?
नेपाल टेलिभिजन जसरी जुन बेलामा सुरु भयो, यसका सुरुवातकर्ताहरू, यसको सुरुवातकालीन सोचलाई हामीहरूले प्रशंसा गर्नुपर्छ। अहिले आएर सम्झिँदाखेरि त्यो सुरु भयो, त्यसपछि यो अगाडि बढ्यो र सँगसँगै यसलाई विभिन्न कालखण्डमा यहाँसम्म ल्याइ पुर्याउने कुराहरू हुँदै आएर आज हामी यहाँ छौँ। र यो बेलामा विशिष्टताको कुरा गर्दाखेरि मैले त बारम्बार भन्ने गरेको छु, जब समय परिवर्तन भयो, खास गरी 46 सालको राजनीतिक परिवर्तन पछाडि, 46 सालको किन भनेको भने यो 46 सालको राजनीतिक परिवर्तनभन्दा केही अगाडि मात्रै स्थापित भएको थियो। अनि त्यो केही वर्षको अनुभवले के भने यो एक्लो थियो र 46 पछाडि चाहिँ लगत्तै यो उदारवादको कुरा, प्रसारणको क्षेत्रमा पनि उदारवादको कुरा लागू हुनुपर्छ, अखबारमा त भइ नै हाल्यो तुरुन्तै, तर केही पछाडि यो जति बेलासम्म टेलिभिजन निजी क्षेत्रमा भएन त्यो बेलासम्म यो एक्लो थियो र यो एक्लो टेलिभिजनको बजार आफ्नै खालको थियो। यसको नेपाली भाषामा यस्तो खालको सामग्रीहरू पाउने यही एउटा संस्था थियो, एउटा एउटा अवस्था थियो। तर जब निजी क्षेत्रमा टेलिभिजनहरू आए त्यसपछि टेलिभिजन पत्रकारिताको जसरी व्यापक रूपमा व्यापकता भयो, त्यो सँगसँगै यसको चाहिँ अब विशिष्ट पहिचान कहाँ त? यो सुरु हुँदाखेरि एउटा राज्यको संस्थाको रूपमा सुरु भएको थियो। राज्यको संस्थाको रूपमा संसारमा धेरै देशहरूमा टेलिभिजन अथवा रेडियो यो धेरै लगानी गर्नुपर्ने भएको हुनाले निजी क्षेत्रभन्दा पनि राज्य स्तरबाटै सुरु हुन्छ, यो सबै अन्ततिर पनि त्यही हो। तर यसको रूपान्तरण फेरि लोकतान्त्रिकरण कसरी गर्ने भन्ने कुरा पनि समयक्रममा राजनीतिक परिवर्तन सँगसँगै उठ्छ। हामी कहाँ पहिला निजी क्षेत्रलाई दियो, अनि निजी क्षेत्र आएपछि प्रतिस्पर्धा निजी क्षेत्रसँग यसले गर्नुपर्दाखेरि यसका दायित्व कार्यभार एउटा खालका थिए। निजी क्षेत्रले केवल सामग्री बिक्री गर्ने मात्रै बढी ध्यान त्यतातिर हुन्छ। त्यो अप्ठ्यारोमा यसको विशिष्टताको ठाउँको बारेमा खोजी भइरहेको थियो, धेरै राम्रो भयो। म तपाईँहरूलाई धेरै बधाई दिन चाहन्छु।
आजको कुरा गर्दै गर्दा हामीले सार्वजनिक सेवा प्रसारकको रूपमा हामीले आफूलाई प्रस्तुत गरिरहेका छौँ, त्यो भनेको यही वर्षदेखि सुरु भएको।
अहिले पब्लिक सर्भिस ब्रोडकास्टिङ भएको छ,
तर आजको दिनसम्ममा नेपाल टेलिभिजनले जुन एउटा विकासका लागि सञ्चार भन्ने मुद्दा बोकेर यहाँसम्म आइपुग्यो भन्दा आजको दिनमा कहाँनिर स्ट्यान्ड आउट गर्छ अथवा भिडमा हराउँछ अथवा नेपाल टेलिभिजन कहाँ छ, कसरी हेर्नुहुन्छ यो कुरालाई?
हराउँदैन। किन हराउँदैन भने अब कमसेकम यो सार्वजनिक प्रसारण क्षेत्र संस्थाको रूपमा यो अगाडि आउनै पर्थ्यो। अब यसमा कतिपय कुराहरूमा सार्वजनिक प्रसारण संस्था जस्तो भयो कि भएन, विश्वव्यापी मानक अनुसार भयो कि भएन, यो अन्तर्वस्तु निर्माणमा स्वतन्त्र हुन सक्छ कि सक्दैन, अथवा यसको आर्थिक पाटोमा कसरी अगाडि बढ्छ। किनकि अहिले अन्तर्वस्तुको निर्माण उत्पादनको कुरो स्रोतसँग पनि जोडिन्छ। राज्यबाट अहिले पनि स्रोतको निश्चितताको बारेमा अलि संशयपूर्ण खालको अहिलेको ऐन छ।
हजुर, म एकैछिनमा यो कुरामा आउँछु। म यहाँ समक्ष आएँ होइन, नम्रता शर्माज्यू, आजको दिनसम्म आइपुग्दाखेरि नेपाल टेलिभिजनको पहिचान कसरी फरक छ, हामीले कसरी आफूलाई फरक गर्न सफल भएका छौँ?
नेपाल टेलिभिजन कहिले पनि भिडमा हराउँदैन। किन हराउँदैन त भन्दाखेरि सबभन्दा पहिला नेपाली जनताले चिनेको एउटा अडियो भिजुअल दृश्य भनेको नेपाल टेलिभिजन हो, होइन? हामी नै अब स्कुल, हाई स्कुलमा पढ्दाखेरि पहिला नेपाल टेलिभिजन आयो, एकदम ग्लुड भइन्थ्यो, हेरिन्थ्यो, विश्वलाई नै त्यहाँ देखिन्थ्यो। तर कस्तो भन्दाखेरि त यो गभर्मेन्ट ओन्ड भन्ने एउटा लेबल लागेको थियो, त्यो लेबल अझसम्म छ, होइन? त्यसले पनि यसलाई अरू प्राइभेट सेक्टर र कर्पोरेटाइज मिडियाबाट अलग पार्छ। र अनि अर्को कुरा कसरी हराउँदैन त नेपाल टेलिभिजन भन्दाखेरि एउटा सर्टन अथेन्टिक गभर्मेन्ट रिपोर्ट देशको हेर्न पर्यो भने वान साइडेड रिपोर्टमा एनटिभी नै छ। र रुरल एरियामा ठाउँ ठाउँमा जाँदाखेरि अहिले पनि मान्छेलाई त्यो भाषादेखि लिएर बुझ्न सक्ने शैलीमा एउटा प्रसारण हुने चाहिँ एनटिभीमा हो। अब अरू मिडियाहरू धेरै आउनु भएको छ, त्यसपछि अहिले अनगिन्ती छन्, कतिको त मलाई नामै मैले हेर्दाखेरि कहिले स्क्रोल गर्छु नेपाली यति छन्, त्यो कहिले हेर्नु, होइन? त तिनीहरूको आफ्नो आफ्नो ठाउँमा एउटा निस र क्लिसे भए तापनि एक किसिमको ओभरअल पिपल्स टेलिभिजन भनेर जुन प्राइभेट सेक्टरले निकाल्न खोजेको छ, सर्टन पत्रकारहरूसँग आबद्ध भइकन उहाँहरू रिलेटेड प्रोग्राम्सहरू एकदम पपुलर छ। तर इन जेनरल गाउँघरमा रुरल एरियामा हेर्ने हो भने चाहिँ नि नेपाल टेलिभिजन कहिले पनि हराएको छैन।
यो नहराउनुको कारण के देख्नुहुन्छ भन्दाखेरि उनीहरूको आवाज हामीले बोलिरहेका छौँ अथवा उनीहरूसँग पहुँच हाम्रो मात्रै छ, यो दुइटामा के होला?
आवाज नेपाल टेलिभिजनले सर्वसाधारण जनताको आवाज जुन किसिमले अगाडि ल्याउन सक्थ्यो त्यो पुरा रूपमा ल्याएको जस्तो चाहिँ मलाई लाग्दैन। तर भन्दा भन्दै पनि कतिपय कुराहरू जस्तो डेभलपमेन्ट प्रोग्रामहरू रोड कन्स्ट्रक्सनको भयो, विभिन्न यो नेपाल सरकारको ठुला ठुला प्रोग्रामहरू छ नि, तिनीहरूको चाहिँ नि इनडेप्थ रिपोर्टिङहरू चाहिँ गरिरहेको हुन्छ कि त्यहाँ। इनडेप्थ भन्नाले अब जुन गभर्मेन्ट डेटा रिलेटेड इन्फर्मेसनहरू छ त्यो चाहिँ आइरहेको हुन्छ। त्यो आएर कस्तो हुने गयो त भन्दाखेरि त्यो ठाउँको जनतालाई त्योसँग आफूलाई रिलेटेड पनि हुन्छन्। र मैले पनि कतिपय ठाउँमा हेर्दाखेरि विभिन्न डेभलपमेन्ट ओरिएन्टेड प्रोग्रामहरू, महिला बालबालिका, वन जन्तु, तिनीहरूको प्रोग्रामहरू पनि कभर चाहिँ गरे हुन्छ। त्यो प्रोग्राम गभर्मेन्ट रिलेटेड प्रोग्राम हुन्, तर तिनीहरूले इन्फर्मेसन चाहिँ दिन्छ।
अब आज हामी वार्षिकोत्सव विशेषमा छौँ। 2041 सालमा यसले विकासका लागि सञ्चार भन्ने नारा लियो र आजको दिनमा आउँदै गर्दा सार्वजनिक सेवा प्रसारकका रूपमा हाम्रो त्यो जुन विकास भन्ने शब्द छ नि, त्यो अझ बढी फरक किसिमले हामीले अब हाम्रा माध्यमहरूबाट लानुपर्ने हो कि यो वार्षिकोत्सव विशेषमा त्यो विकास भन्ने हाम्रो जुन नारा छ नि त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? हजुर।
सबभन्दा पहिले त यो वार्षिकोत्सवको अवसरमा म यो सार्वजनिक सेवा प्रसारणको कार्यकारी अध्यक्षको हैसियतले सबै हाम्रो दर्शकहरूसँग, श्रोताहरूसँग र सबै योसँग सम्बन्धित पक्षहरूसँग यसलाई चाहिँ एउटा खुसी साट्न चाहन्छु कि हामी यो वार्षिकोत्सव सँगसँगै अब सार्वजनिक सेवा प्रसारणको रूपमा नयाँ अभ्यासमा गएका छौँ, रूपान्तरणको एउटा प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। र यो अभ्यासमा जाँदाखेरि जति यसका अघि भर्खरै पनि उहाँहरूले भन्नुभएको छ ल्याप्सेसहरू छन् अथवा काहीँ न काहीँ यसले पब्लिकलाई सर्भ गर्ने सन्दर्भमा कतिपय ग्यापहरू छन् भने ती सबैलाई पुरा गर्दै यसलाई पूर्ण रूपमा जनता नागरिकको संस्थाको रूपमा अगाडि बढाउने प्रक्रियामा छौँ। त्यसको निम्ति सबैलाई अब शुभकामना र साथ सहयोगको लागि आग्रह पनि म गर्न चाहन्छु। र जहाँसम्म अब यसको स्थापनादेखि अहिलेसम्मको यात्राको कुरा छ, यसको इतिहास गौरवपूर्ण इतिहास छ। यसले विरासतमा धेरै कुराहरू हामीलाई दिएको छ र त्यो विरासतका कतिपय सकारात्मक र कतिपय कमी कमजोरीका कुराहरू पनि छन्, त्यसलाई करेक्सन गर्दै अगाडि जाने हो। र हरेक घटनाक्रमको एउटा साक्षीको रूपमा नेपाल टेलिभिजन छ। यसले उपस्थित भएको छ। 41 सालमा स्थापना भएदेखि 42 सालमा प्रसारण नियमित रूपमा सुरु गरेदेखि अहिलेसम्म आउँदाखेरि धेरै यसले विषयवस्तु दिएको छ, जसले चाहिँ राष्ट्रिय एकता र विकास निर्माणदेखि हरेक पक्षहरूलाई, कला संस्कृतिदेखि राज्यका सबै क्षेत्रहरूलाई समेटेर अगाडि बढ्ने प्रयास गरिरहेको छ। कतिपय राजनीतिक एजेन्डाहरूमा यसका प्रतिका टीका टिप्पणीहरू फरक फरक हुन सक्लान्। परिवर्तनको निम्ति मिडिया जुन चाहिँ आफै अग्रसर हुनुपर्छ, कतिपय यसका लिमिटेसनले गर्दाखेरि परिवर्तनलाई अग्रसर हुन संस्थागत रूपमा सकेन होला, तर संस्थागत हिसाबमा चाहिँ यो धेरै रूपमा चाहिँ अगाडि बढेको छ, त्यसमा कुनै डाउट छैन। अब हामी नयाँ चरणमा प्रवेश गर्दाखेरि यसले दिएका नाराहरू, स्थापना कालका उद्देश्यहरू र अहिलेको आवश्यकता अनुसार परिवर्तन हुँदै जान्छ। एउटा त पिएसबीमा जाने बित्तिकै पिएसबीले इन्टरनेसनल जुन एउटा मानक स्थापना गर्नुपर्ने यसको दायित्व हुन्छ, त्यो मानकमा चल्नुपर्ने दायित्व हुन्छ, त्यसलाई चाहिँ हामीले लिएर जानुपर्छ। त्यसले गर्दाखेरि पिएसबी भनेपछि पिएसबीका चाहिँ विशेषताहरू त यसले बोक्न सक्नु पर्यो। मिडियाको नयाँ यो चाहिँ अब पिएसबीले इङ्गित गर्ने सबै क्षेत्रलाई सर्वव्यापकतादेखि यसको इन्डिपेन्डेन्ससम्मका सबै विशेषताहरूलाई बोकेर जाने कुरामा नयाँ डिफाइन त गर्नुपर्ने हुन्छ।
जस्तो वृत्तमा एउटा के पनि छलफल उठेको छ भन्दाखेरि नेपाल टेलिभिजनको अहिले हामीले प्रस्तुतिलाई विश्लेषण गर्ने हो भने यसको 70% भन्दा बढी कार्यक्रमहरू समाचारमूलक अथवा सन्देशमूलक अथवा चेतनामूलक अथवा शिक्षामूलक नै छन्, जसले चाहिँ नि सिधै नागरिकको जीवन परिवर्तनको निम्ति काम गर्छन्। त्यति मात्रै होइन कि एउटा विश्वसनीय सूचना प्रवाह गर्नको निम्ति नेपाल टेलिभिजन एक नम्बरमा आउने कुरा विभिन्न अध्ययनहरूले पनि पुष्टि गरिसकेका छन्। भन्दाखेरि अहिले पनि हामी नागरिकलाई नै सेवा गर्नुपर्छ भनेर नै अगाडि आइरहेको अवस्थामा अब त्यो विकासको परिभाषा यो सार्वजनिक सेवा प्रसारक भइसकेपछि हामीले त्यसलाई नै परिमार्जन गर्छौँ कि हाम्रो परिभाषा पनि फरक हुन्छ? यो कौतूहलताको विषय छ।
होइन, यसलाई अब त्यो शब्दमा धेरै नजाउँ होइन, विकासको शब्दमा जाँदाखेरि त्यसले अब धेरै खालका व्याख्याहरू खोज्ने हुन्छ।
हजुर।
अब हामीले पिएसबीमा जाँदाखेरिका यसका सर्वमान्य जुन सिद्धान्तहरू हुन्छन् ती सिद्धान्तहरूलाई पक्रिन्छ नि, त्यसलाई छोड्ने कुरा आएन। हामीले अन्तर्राष्ट्रिय एउटा खालको आवश्यक मापदण्डलाई पनि हेर्छौँ, अन्तर्राष्ट्रिय एउटा मानकलाई यसको स्ट्यान्डर्डलाई पनि हेर्छौँ र राष्ट्रिय आवश्यकतालाई पनि हेर्छौँ। त्यो हिसाबमा रिडिफाइन गर्दै जाने कुराहरू हो। त्यो गर्दाखेरि हाम्रो मेजर चाहिँ अब फोकस कहाँनिर हुन्छ भनौँ भने हामी नागरिकलाई केन्द्रित गरेर जान्छौँ। अब त्यसलाई पनि अझ स्पेसिफिक भएर भन्ने हो भने तिनवटा मेजर कुराहरूलाई चाहिँ हामी आफ्नो चाहिँ यसलाई चाहिँ अब कार्यादेशको पनि, कार्यादेश अब ऐनले पनि तोकेकै छ, यसलाई हामीले 14वटा बुँदाहरूमा के गर्ने कसो गर्ने सबै भनिसकेको छ होइन। राष्ट्रिय एकताकादेखि अरू सूचना सञ्चारका क्षेत्रकादेखि शिक्षा स्वास्थ्यका क्षेत्रदेखि विपदकादेखि सबै कुराहरूलाई त्यसले इङ्गित त गरिसकेको छ होइन। डेमोक्रेसीको फन्डामेन्टल कुराहरूमा यसले ध्यान दिनुपर्ने कुरा यी सबै कुराहरू छँदैछन्। सँगसँगै हामीले यसलाई तिनवटा बुँदा भने राष्ट्रिय एकतालाई जोड दिने कुराहरू होइन। राष्ट्रिय एकताभित्र राष्ट्रको सर्वाङ्गीण विकासको पक्षहरू पनि पर्न जान्छ। यसमा भाषा, संस्कृति, कला सबै कुराहरूलाई चाहिँ यसले अल्पसङ्ख्यकका आवाजहरूलाई सबै कुराहरूलाई पर्न जान्छ। डिस्क्रिमिनेसनमा परेका वर्गहरूलाई अझ बढी त्यसलाई चाहिँ उत्थान गर्ने सन्दर्भका विषयहरूलाई फोकस गर्नुपर्ने कुरा हुन्छ। यसले चाहिँ बजारको आवश्यकतालाई भन्दा हामीले चाहिँ आफ्नो संस्थाको दायित्वलाई बढी ध्यानमा दिएर गर्ने हुन्छ। एउटा राष्ट्रिय एकताको कम्पोनेन्टलाई हामी मेजर रूपमा हेर्छौँ। त्यसै गरी अर्को चाहिँ यसले हेर्ने विपदको विषयहरू जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पिएसबीले बढी ध्यान दिने विषयहरू हुन्छन्। अब विपदको भित्र पनि धेरैवटा विषयहरू हुन्छ, प्राकृतिक विपददेखि महामारीदेखि सबै विषयहरू हुन्छन्। विपदमा नागरिकको जीवन रक्षाको विषयहरू यसमा चाहिँ सबैभन्दा बढी केन्द्रमा रहन्छ। त्यसै गरी समृद्धि अहिले नेपालको आवश्यकताको हिसाबमा सबैभन्दा प्रमुख विषय बनेको छ। अनि समृद्धिका विभिन्न पक्षहरू, आर्थिक, सामाजिक हरेक खालका समृद्धिका सन्दर्भहरूलाई हामी तिनवटा पिलरको रूपमा यी लिएर जान्छौँ र यसलाई चाहिँ यही बुँदाहरूमा चाहिँ अघि विकास जुन तपाईँले भन्नुभएको छ, विकासलाई छोडेर अर्कोतिर हामी सिफ्ट हुँदैछौँ भन्ने होइन, तर यसलाई नयाँ ढङ्गले पुनः परिभाषित गरेर व्यापकतामा लिएर जान्छौँ।
डाक्टर कुन्दन अर्याल, जस्तो भर्खरै कार्यकारी अध्यक्षज्यूले भन्नुभयो नि कि तीनवटा महत्त्वपूर्ण एउटा मापदण्ड लिएर त्यसमा पनि विकासलाई अझ परिष्कृत गरेर नागरिकलाई नै हामीले एउटा केन्द्रमा राखेर हाम्रो प्रस्तुतिहरू त्यो पनि रेडियो नेपालसँगै हामी मिलेर अगाडि बढ्ने अब हाम्रो नयाँ यात्रा सुरु भयो भन्ने उहाँले जुन कुरा भन्नुभयो, त्यसमा अहिले आम सञ्चारको त्यसमा पनि संसारभरिका यी सार्वजनिक सेवा प्रसारकहरूको भूमिका हेर्ने हो भने विशेष गरिकन शिक्षामा अनि त्यसपछि गरी जनचेतना जगाउनेमा सँगसँगै दुईवटा महत्त्वपूर्ण कुराहरू उहाँहरूले अगाडि ल्याएको देखिन्छ एउटा चाहिँ नि उत्प्रेरणा कसरी जगाउने त? किन भन्दाखेरि आशाले जहिले पनि परिवर्तनलाई सघाउँछ हैन, विकासलाई अगाडि बढाउँछ भन्ने कुरा त प्रमाणित भइसकेको छ भन्दा एउटा उत्प्रेरणा दिने खालको पत्रकारिता र अर्को चाहिँ नि वार्निङ भन्दो रहेछ कि चेतना, जस्तो भर्खरै उहाँले भन्नुभयो नि कि विपदमादेखि लिएर विभिन्न कुरामा हामीले जनतालाई सचेत र वार्निङ पनि गर्नुपर्छ भन्नेको यो दुईटा कुरा कम्पोनेन्ट चाहिँ अहिले यो सार्वजनिक सेवा प्रसारकको रूपमा थपिएको जस्तो पनि देखिएको छ। अब तपाईँ त पत्रकारिता विभागमा त्रिभुवन विश्वविद्यालयमा प्रमुखकै रूपमा र लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। अब हाम्रो पत्रकारिता, नेपाल टेलिभिजन र रेडियो नेपालको हाम्रो पत्रकारिता यो विषयलाई लिएर कसरी अगाडि बढ्नुपर्छ?
यदि बहुलवादी समाज हो भने त्यहाँ थुप्रै किसिमका मिडिया हुन्छन्। थुप्रै किसिमका मिडियामा थुप्रै किसिमका मानिसका चाहनाहरू, इच्छाहरू तिनीहरूले पुरा गर्छन्, होइन? र थुप्रै खालका मिडियाहरूको डाइभर्स मिक्स भन्छ क्या, त्यो चाहिन्छ। त्यो जुनसुकै ठाउँमा पनि यस्ता खालको ठुलो ब्रोडकास्टिङहरू सुरु हुँदाखेरि, संस्थाहरू सुरु हुँदाखेरि मेनली भएको भनेको यो एपरेटस अफ डिस्ट्रिब्युसन, राज्यमा सत्तामा हुनेहरूले आफ्नो कुरालाई डिस्ट्रिब्युट गर्न, वितरण गर्न नै बनाएको हो। अब एउटा कुरा के हो भने राज्यमा हुनेहरूको हरेक क्रियाकलाप, घोषणा सबै समाचार बन्छन्। आजसम्म पनि एउटा न्युज भ्यालुजमध्ये प्रमुख के हो भन्दा त्यही हो, प्रधानमन्त्रीले बोलेको, उसले बोलेको हुन्छ। त्यसो हुनाले नेपाल टेलिभिजनको भूमिका हिजो राजाले बोलेको, प्रधानमन्त्रीले बोलेको, उसले बोलेको त्यसले भयो होला। तर अब हामी पुरै पहिलेकै मात्रै धङधङीमा बसेर हुँदैन। अनि के भनिन्छ भने जति डेमोक्रेटाइज हुँदै जान्छ यो डिस्ट्रिब्युसनको एपरेटसलाई मिडियम अफ कम्युनिकेसन बनाउने हो र मिडियम अफ कम्युनिकेसन बनाउने क्रममा र अघि तपाईँले भन्नुभयो नि विशिष्टताको खोजीको क्रममा सार्वजनिक सेवा प्रसारण हुनै पर्थ्यो, यो भएको छ अहिले। अब सार्वजनिक सेवा प्रसारणको हामीहरूले मुख्य किवर्ड हेऱ्यौँ भने सेवा र प्रसारण। प्रसारण सेवा किन हुन्छ? प्रसारण कसरी सेवा हो? प्रसारण मनोरञ्जन मात्रै हो कि? व्यापारिक क्षेत्रलाई हेर्ने हो भने त बढी त प्रसारण भनेको त मनोरञ्जन हो। यहाँ प्रसारणलाई सेवा भन्दैछौँ हामी। सेवा भनेको के हो? सेवा भनेको अघि तपाईँले भन्नु विकाससँग जोड्ने। विकाससँग जोड्ने भनेको के हो? विकाससँग जोड्ने भनेको मानिसको जीवनलाई उपयोगी हुने कुराहरू दिने हो। त्यसमा अघि नै विकास भन्ने बित्तिकै यो परनिर्भरताबाट माथि उठ्ने विकास भनेको आफ्नो आत्मनिर्भरताको कुरा होला, विकास भनेको उत्प्रेरणाको कुरा होला, त्यो कुराहरूलाई शिक्षा अनि उनीहरूको जीवनमा स्वास्थ्यको कुरा होला। अहिलेको हाम्रो संविधानले जसरी आर्थिक सामाजिक अधिकारहरूलाई पनि भनेको शिक्षाको अधिकार, उपार्जन गर्ने अधिकार र ज्ञान विज्ञानका प्रगतिका उपलब्धिहरूलाई हामीहरूले आत्मसात गर्न पाउने अधिकार, यो सबै अधिकारको जसरी प्रत्याभूति गरेको छ त्यो आधारमा हाम्रो अब टेलिभिजन, रेडियोबाट, सञ्चारबाट त्यो कुराहरू कसरी गर्न सकिएला भन्दाखेरि मलाई लाग्छ विकासको त्यो परिभाषा अन्तर्गत अहिले पनि हामी मानिसका, आम मानिसका सञ्चार आवश्यकताहरू पुरा गर्ने हो। त्यसलाई सञ्चार तथा सूचना तथा सञ्चार आवश्यकताहरू, यो आवश्यकता हुन् मानिसका। र ती आवश्यकता भनेको के हो? एउटा अघि उहाँले भन्नुभयो नि विपदको बेलामा अर्ली वार्निङ, अर्ली वार्निङ के पूर्व सूचना, पूर्व सूचना हुने बित्तिकै कति बस्तीहरू बच्न सक्दा रहेछन्, पूर्व सूचना हुने बित्तिकै कतिपय कुराहरूबाट हामी अगाडि नै सचेत हुन सक्ने रहेछौँ। अर्को राष्ट्रिय एकताको कुरा, अब चाहिँ जनताका कुरा पनि पिएसपीमा बढी आओस्, त्यही भएर त श्रोताको कुरा पनि ल्याउने भनेको छ। अनि श्रोतासँगको अथवा जनताका उनीहरूका आवाजहरू पनि कसरी ल्याउने त्यसमा अलिकति मलाई लाग्छ टेलिभिजनले अब बदलिएको परिप्रेक्ष्यमा बढी गर्नुपर्ने त्यो होला, त्यो होला।
डाक्टर कुन्दन अर्याल, यहाँनिर एउटा कुरा सोधौँ। यहाँ अब पत्रकारिताको सँग सञ्चार विज्ञ हुनुहुन्छ होइन, त्यो नाताले जस्तो हामीले मात्रै पनि होइन कि अरूले पनि गरेका अध्ययनहरूबाट के देखिन्छ भन्दाखेरि, जस्तो यहाँले भन्नुभयो नि विशिष्ट व्यक्तित्वहरूले बोल्नुभएको कुरा समाचार बन्छन्, त्यो समाचार नेपाल टेलिभिजनमा पक्कै बन्छ र त्यो समाचार अरू जो चाहिँ नि भनौँ न आफूलाई प्राइभेट मिडिया भन्नुहुन्छ उहाँहरूकोमा पनि त्यो बजिरहेको हुन्छ। त्यति मात्रै होइन, त्योभन्दा बाहेकका कार्यक्रमहरू प्रस्तुतिहरूलाई हामीले विश्लेषण गर्ने हो भने नेपाल टेलिभिजनमा यस्तो एकदमै आलोचनात्मक, म नकारात्मक भन्दिनँ, आलोचनात्मक रूपले विषयवस्तुमा गहिरो विश्लेषण भइरहेको हुन्छ क्या। त्यो आम व्यक्तिहरूको त्यो रिडिङ पनि हो यो। तर त्यही कुरा विषयमा चाहिँ हामीले प्राइभेट भनेका सञ्चार माध्यमहरूमा त्यो रूपमा आलोचनात्मक प्रस्तुति हामी देख्दैनौँ। तर पनि एउटा आरोप चाहिँ के लाग्छ भन्दाखेरि नेपाल टेलिभिजन चाहिँ नै सरकारी सञ्चार माध्यम हो, त्यही भएको हुनाले उसले यति मात्रै गर्न सक्छ, उसको सीमा छ भन्ने एउटा आरोप चाहिँ लाग्छ कि। एउटा यो पूर्वाग्रही मनस्थितिले पनि नेपाल टेलिभिजन हेरिन्छ कि रेडियो नेपाल सुनिन्छ कि, तपाईँलाई लाग्दैन यस्तो?
अब म यसमा धेरै नभनौँ, यो त हरेक अध्ययन हेरेर भन्नुपर्ने कुरा हो।
तपाईँले पनि त हेर्नुहुन्छ नि टेलिभिजन, तपाईँ आफै पनि सहभागी भएर बोल्नु भएको छ टेलिभिजनका कार्यक्रमहरूमा होइन?
तर तर सामान्यतः के छ भने अहिलेको चिन्ता चाहिँ के हो भने सरकारहरूले जस्तो हामीले अब यो रूपान्तरणको आवश्यकता किन पर्यो, किन सार्वजनिक सेवा प्रसारण भन्यौँ, सार्वजनिक सेवा भनेको के हो? अबको माग चाहिँ नि केवल जस्तो सुकै भाषण भए पनि मन्त्रीका भाषण मात्रै नसुनाऊ, अब सरकारी घोषणा सुनाऊ, बजेट सुनाऊ, बजेटको एनालाइसिस गर्, त्यो त मान्छेले सबैले हेर्छन्, तर ज्यादै बढी हाम्रो खालको नहोस्, त्यो खालको हामीले यो त के छ भने लिटरेचरमा पनि धेरै आएको छ।
हजुर।
स्वर्गीय दुर्गानाथ शर्माले आफ्नो किताबमा एउटा वर्णन गर्नुभएको छ कि कसरी मन्त्रीको एउटा न्युज छुट्दाखेरि अनि कार्यालयमा बोलाएर, तपाईँलाई थाहा छ त्यो किताब पढ्नुभयो भने त्यहाँ के छ भने त्यो प्रकाशनको पहिलो टाँचा लगाउने टिकटको जुन थियो न्युज, त्यो न्युजमा नेपाल टेलिभिजन संयोगवश जान सकेन, रिपोर्टर र उहाँ त्यतिखेर उहाँ चाहिँ त्यो न्युजमा हेर्नुहुँदो रहेछ। भोलिपल्ट मन्त्रीले बोलाएर मन्त्रीको कोठामा झन्डासहित राखेर टाँचाको त्यो हुलाकलाई बोलाएर फेरि टाँचा लगाएर खिचेर अनि यसरी पनि दिएको छु भन्ने। त्यसैले यी सबै कुराहरूको आधारमा भन्दाखेरि सबै हो, फरक हुनुपर्छ, अझै फरक हुनुपर्छ, त्यति हो।
तर त्यो दिनभन्दा अहिले त धेरै फरक भइसक्यो त हामीले महसुस गरिरहेका छौँ नि, होइन? हजुर, अझै फरक हुनुपर्छ। नम्रता शर्माजी, एउटा कुरा कि जस्तो यो अहिले हामी सार्वजनिक प्रसारक हुँदै गर्दाको अहिलेको अवस्था र योभन्दा अगाडिको अवस्थामा पनि नेपाल टेलिभिजनलाई विश्लेषण गर्ने हो भने हामी त दावाका साथ के भन्छौँ भन्दाखेरि नेपाली सञ्चार माध्यममै एउटा सीमान्तकृतको आवाज र जुन बहुलवाद समाज छ, जुन चाहिँ नै एकदम विविधता छ, त्यसलाई प्रतिनिधित्व हुने गरिकन प्रस्तुतिहरू कहाँ छन् भन्दा हामी नेपाल टेलिभिजनमा छ भन्छौँ, रेडियो नेपालमा छ भन्छौँ, होइन? जुन अघि नै यहाँहरूलाई मैले जानकारी गराएँ कि हाम्रा 70% भन्दा बढी कार्यक्रमहरू सूचनामूलक र सन्देशमूलक र चेतनामूलक छन्, तिनमा सबै खालको हामीले अटाउने कोसिस चाहिँ गरेको छौँ, तथापि गर्नुपर्ने त धेरै छन् भन्ने कुरा चाहिँ छ।
एब्सोल्युटली।
अब यो सार्वजनिक प्रसारक भएर हामी अगाडि आउँदै गर्दाखेरि अब हाम्रा प्रस्तुतिहरू विगतका दिनमा जे थिए त्योभन्दा कसरी फरक हुनुपर्छ होला?
एकदम महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो कि, र तपाईँले भनेको कुरा तथ्याङ्क अनुसार जुन भनिराख्नु भएको छ, रिसर्चबाट आएको कुराहरू, मलाई लाग्छ त्यो कतिपय कुरामा एकदम सही पनि हो। तर एउटा नेपाल टेलिभिजन र रेडियो नेपाल पहिला अनि अब अहिले पब्लिक सर्भिस भइसकेपछि चाहिँ एउटा चाहिँ नि त्यो हुन्छ नि गभर्मेन्टको लेबल लाग्यो भएर तपाईँले नै अघि भने जस्तै त्यो मान्छेको दिमागमा चाहिँ छ है कि यो चाहिँ गभर्मेन्ट हो भनेर।
सार्वजनिक सेवा प्रसारक, हजुर।
तर अब त्यो मान्छेको सोचाइबाट हट्नलाई एकदम राम्रो मौका अहिले यो पिएसबी भएपछि आएको छ तपाईँहरूलाई। कसरी गर्ने त भन्दाखेरि तपाईँहरूले जुन डेभलपमेन्टको प्रोग्राम देखाउनु भएको छ नि, अब जस्तो फर इक्जाम्पल एजुकेसन कति कोभिडको बेलामा एनटिभीबाट क्लासेसहरू चलाइयो होइन। अब प्राइभेट सेक्टर मिडियाको एक किसिमको आफ्नै तरिकाले न्युज पब्लिकको समक्ष हामी एकदम क्रेडिबल भनेर लाने कुरा छ। हामीले गरिरहेको त डेभलपमेन्ट वर्कै हो, एजुकेसन छ, फिल्ड वर्कहरू जुन किसिमले तपाईँले अहिले भन्नुभयो म पनि अग्री गर्छु। मलाई कतिपय कुरा हेर्न पर्यो भने त्यो डेभलपमेन्टको प्रोग्रामहरू, एजुकेसनको प्रोग्रामहरू नेपाल टेलिभिजनले जुन किसिमले ल्याउँछ त्यो अरू ठाउँमा ल्याएको हुँदैन, किनभने
जस्तो भन्नै पर्दाखेरि जस्तो अघि मैले यहाँलाई निवेदन गरेँ, नेपाल टेलिभिजनमा अब महिला सशक्तिकरणको कुरा होस्, होइन, बालबालिकाको कुरा होस्, दलित सवालका कुरा हुन्, अपाङ्गताका कुराहरू हुन्, ज्येष्ठ नागरिकको विषय होस्, होइन, जति पनि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यका मुद्दाहरू हुन् अथवा हामीले पछाडि पारेका जति पनि हाम्रो एउटा सेक्टर छ नि, अब सबैभन्दा लामो हुन्छ होला, सबैलाई कुनै न कुनै रूपमा तिनका आवाज पनि आउने गरी अनि यो त्यति मात्रै प्रस्तुतिमा पनि तिमीलाई नै संलग्न गरिकन नेपाल टेलिभिजनले एउटा फरक खालको काम त सुरु गरेको डाक्टर महेन्द्र पहिला जुन पोजिसनमा हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि पनि थिए र त्यसपछि पनि भएका छन्।
हो हुँदाखेरि पनि हो, हो
भन्दै गर्दा अझ पनि मेरो भनाइ चाहिँ के भन्दाखेरि यो भिडमा, यो संचारको बाढीमा नेपाल टेलिभिजनले जसरी एउटा जनताको र नागरिकको आवाज मुखरित गर्ने प्रयास गरिरहेको छ, त्यसमा यो सार्वजनिक सेवा प्रसारकको रूपमा अहिले हामी अगाडि आउँदै गर्दाखेरि झन् हामीलाई त त्यो बल मिलेको कुरा भयो भन्दाखेरि अझ बढी कसरी परिष्कार गर्ने भन्ने पक्कै पनि हामीलाई चुनौती चाहिँ छ, होइन?
हो एकदम।
म डाक्टर हजुर हजुर
अनि म यसमा अलिकति एड गर्छु है। यो अहिलेको एज फेरि के हो, मैले त्यही भन्दै थिएँ, चुनाव तपाईँहरूले एउटा सेटअप गरिसक्नु भएको छ, तपाईँहरूप्रति एउटा धारणा पनि छ, मानसिक धारणा सबै नेपाली जनताको कि यो गभर्मेन्टको भनेर।
केही हटेको पनि छ अहिले फेरि, होइन? हामी हटाउन सफल पनि भएका छौँ र केही
म मलाई आफै कहिले कहिले हेर्दाखेरि न्युज च्यानल चेन्ज गरेर हेर्दाखेरि एउटा प्रोग्राम हेरिरहेको हुन्छु, पछि त्यहाँ लोगोमा हेर्दाखेरि ए यो त एनटिभी रहेछ, यस्तो प्रोग्रेसिभ छ भनेर लाग्छ कि। तर त्यो चाहिँ नि अहिले लाग्ने मात्र होइन, मलाई धेरै नै भइसक्यो, तर के अरे विश्वासै भइसकेको छ। तर अब चाहिँ कसरी जानु पर्यो त भन्दाखेरि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको सब बेला छ नि त अहिले। यो मिथ्य समाचार जुन फल्स न्युजहरू आइरहेछ, त्यो फल्स न्युजहरू धेरै जस्तो कतिपय विभिन्न अरू मिडियमबाट भए पनि नेताहरूको आवाजबाट निस्केको मिथ्य समाचारहरू धेरै छन्। त्यो मिथ्य समाचारहरूलाई पनि यो पनि गलत हो भनेर आवाज उठाउन सक्ने पनि अब पिएसपीले गर्न सक्नु पर्यो, रेडियो नेपाल र एनटिभीले।
एकदमै
त्यसले गर्दाखेरि विश्वास जित्नलाई पनि सजिलो हुन्छ। र साथसाथै अहिलेको एकदम जल्दो बल्दो कुराहरू जस्तो यो जलवायु परिवर्तनको कारणले कसरी मान्छेमा असर परिरहेछ होइन, र पिएसपीको एउटा मेन कुरा कस्तो छ भन्दाखेरि एजुकेसन सिस्टम एउटा तपाईँले यस्तो सेटअप गरिदिनु पर्यो कि फार्मर्सहरूले तपाईँको एनटिभीबाट कसरी जलवायु परिवर्तनको बारेमा थाहा भयो, कसरी त्यसलाई अगाडि लाने भन्ने त्यस्तो सिस्टम पनि ल्याउने।
यो दिगो विकास लक्ष्यका सबै कुराहरूलाई पनि।
मलाई लाग्छ एनटिभी हाम्रो हो भन्ने त सबैलाई छ, तर यो गभर्मेन्टको मुखपत्र मात्र होइन, हाम्रो मुखपत्र हो भनेर पनि एउटा अब चाहिँ न्यू ब्रान्डिङ र मार्केटिङ स्ट्राटेजीमा पनि जानुपर्छ।
हजुर।
काम गरि नै राख्नु भएको छ, त्यसमा अझ अगाडि कसरी जाने भनेर त्यो सिस्टम बनाउँदाखेरि तपाईँले बनाउनु पर्ने हुन्छ।
डाक्टर महेन्द्र विष्ट, एउटा प्रश्न उठेको छ, कस्तो भन्दा नि आज हामी जुन विषयमा बहस गरिरहेछौँ त्यो विषयको एउटा मजबुत कडी भनेको चाहिँ नि आर्थिक पक्ष पनि हो र सार्वजनिक सेवा प्रसारक भइसकेपछि एउटा आवाज के उठिरहेछ भन्दाखेरि अहिले पनि नेपाल टेलिभिजन अथवा रेडियो नेपाललाई सरकारबाटै फन्डिङ हुने र एउटा सरकारबाट अथवा राज्यबाट फन्डिङ हुँदै गर्दाखेरि राज्यका एउटा निश्चित दायराहरू हुन्छन् र त्यो दायराभन्दा हामी बाहिर जान मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि लागेको छ र पुरै हामी कमर्सियल पनि व्यावसायिक पनि हुन नसक्ने भन्दाखेरि यो चुनौतीको बिचमा जस्तो उहाँहरूले कुरा गर्नुभयो र हामी पनि चाहन्छौँ यो जनताकै मुख नागरिककै मुखपत्र होस् हो पनि भन्ने विषयमा यो सामञ्जस्यतालाई कसरी जवाफ दिनुहुन्छ?
हाम्रो हरेक कन्टेन्टको पनि यो चाहिँ अब कन्टेन्ट मेकिङकै प्रोसेसदेखि नै हामीले त्यो कुरामा रिभ्यू गर्ने र नयाँ ढङ्गले हामी जाने नै हो। जान सकिएन भने हामीले त्यो लेगासीलाई चेन्ज गर्नु छ, हामी डोमेनै चेन्ज गरेर जाँदैछौँ होइन। त्यो गर्दाखेरि धेरै विषयवस्तुहरूकै कुरा पब्लिकको कन्सर्नको हुन्छ। हामीलाई दर्शक श्रोताहरूको क्लब बन्छ, त्यसले फिडब्याक गर्ने कुरा हुन्छ। कम्युनिकेसनको अहिलेको डेभलपमेन्टले नै हामीलाई त्यहाँ त पुर्याइसक्यो नि। तपाईँको वान वे कम्युनिकेसनबाट मास कम्युनिकेसन भनेर हामी जे दिन्छौँ त्यो कुरा उसले ग्रहण गर्ने भन्ने कहाँ छ र? अहिले त तुरुन्तै इन्टरेक्टिभ हुन्छ नि त। पब्लिक त मैले त डिजिटल प्लेटफर्महरूमा जानुपर्छ, जानेछौँ हामी, अझ बढाएर जानेछौँ। अहिले जुन किसिमको कमी कमजोरी छ त्यसलाई सुधार गर्छौँ। त्यो गर्ने बित्तिकै तपाईँले पब्लिक डोमेनमा एकदम इन्टरेक्टिभ मिडियाको रूपमा हामी जानैपर्छ। त्यो जाने बित्तिकै धेरै कुराहरूमा हामी सुधार गर्छौँ। जहाँसम्म फन्डिङको कुराहरू छ, गभर्मेन्टको गर्ने भनेको स्टेटले भन्नुपर्छ यसलाई। गभर्मेन्टले त कहाँ गर्दैन र? अख्तियारलाई पनि त्यहीँबाट जाने हो, तपाईँ सर्वोच्च अदालत पनि त्यहीँबाट जाने हो। हरेक खालको चाहिँ संवैधानिक अङ्गदेखि हरेक चाहिँ गभर्मेन्टको चाहिँ त्यसले भनेको चाहिँ उसको पोलिसीको सपोर्ट हुने होस् अथवा त्यसलाई चाहिँ चेक गर्ने होस्, त्यहीँबाट जाने हो नि। स्टेट फन्डमा त यसले छोड्ने भन्ने कुरै हुँदैन, स्टेट फन्डमै जाने हो, आफूले पनि अर्न गर्ने हो। र त्यसलाई चाहिँ स्टेट फन्ड चाहिँ विवेकीय स्वविवेकमा भर पर्ने खालको, कुनै व्यक्ति हुँदाखेरि यसलाई चाहिँ एकदमै राम्रो त्यसले चाहिँ दृष्टिकोण राख्ने, कुनै हुँदाखेरि नराम्रो राख्ने, त्यो पनि उसका प्रतिको कन्टेन्टको कभरेजको आधारमा गर्ने फरकपना चाहिँ हुन हुँदैन। त्यही हो इन्डिपेन्डेन्स भनेको। नभए स्टेटबाट यसले अलग हुने भन्ने चिजहरू नै होइन। फेरि हामीले अब धेरै नै त्यसमा जाने, एउटा गभर्मेन्टको डोमेनबाट पब्लिकमा गयो भनेको चाहिँ अब एन्टी गभर्मेन्ट गयो त्यो पनि होइन। हामी त गभर्मेन्टको चाहिँ पोलिसीहरूलाई पनि क्यारी गर्छ, तर उसको मुखपत्रको रूपमा उसको डिफेन्ड गर्ने एउटा चाहिँ अङ्गको रूपमा यो आउँदैन। क्रिटिकल भोइसहरू पनि यसले बोल्छ, जुन नागरिकले चाहिँ खोज्छ त्यो कुराहरूमा जान्छ। कहिलेकाहीँ के हुन्छ, शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू जे हुन्छ यसले प्रदान गर्ने त्यही विषयवस्तु हुन्छ। त्यो पौष्टिक तत्त्व प्रदान गर्ने र एकदम टेस्ट चाहिँ बढी दिनेमा त फरक हुनसक्छ नि। मान्छेलाई चाहिँ शरीरलाई नथेक्ने गरी स्वस्थ तपाईँको खानेकुराहरू गर्नेले नै आकर्षक हुन्छ नि होइन। अहिले तपाईँको खानेकुराको चोइसहरू पनि मान्छेले जिब्रोको चोइस हेर्ने कि अब उसको आवश्यकताको स्वास्थ्यको हेर्ने हो होइन, सुपाच्य हेर्ने हो कि स्वादिष्ट मात्रै हेर्ने हो भन्ने कुरा त फरक पर्छ।
स्वास्थ्यको हेर्ने,
कहिलेकाहीँ हामी त्यो बेलामा चाहिँ सुपाच्यतर्फ जाँदाखेरि स्वादिष्ट नहुन पनि सक्छ बेला बेलामा, तर राष्ट्रिय आवश्यकतालाई, नागरिकको आवश्यकतालाई बढी ध्यान दिँदाखेरि यी धेरै कुराहरू छन्। अब फन्डिङका सन्दर्भमा त हामी पिएसपीको जुन किसिमको गइरहेका छौँ, अन्तर्राष्ट्रिय रूपमा पिएसपीमा जाँदाखेरिको फन्डिङ सिस्टम जे छ हामी त्यो फन्डिङ सिस्टममा पुग्न सक्ने अवस्थामा छौँ कि छैनौँ भन्ने कुरा रिभ्यू गर्ने, छलफल गर्ने। अब एक किसिमले अन्तर्राष्ट्रिय बहसमा जान्छ होइन, युनेस्कोले बनाएको मापदण्डहरू होला, अरू अन्तर्राष्ट्रिय फोरमहरूमा डिस्कसन होला, राष्ट्रिय आवश्यकताहरूमा नि हिजो ऐन निर्माण गर्दाको प्रक्रियामा जुन खालको अवधारणाले काम गरेको छ, अब यसले अभ्यास गर्दै जाँदाखेरि अवधारणा पनि यस्तो पो रहेछ भन्ने कतिपय कुरा हामीले पनि बताउँदै जाउँला।
यो त सुरुवात हो भनौँ न होइन? एकदमै
त्यस कारणले चेन्ज पनि हुँदै जाला। अहिलेको अवस्थाको चारवटा एउटा चाहिँ उपबुँदाहरूमा लेखिएको चाहिँ यो फन्डिङ सिस्टमहरू जे छ त्यसले मात्र त्यसलाई थेग्न सक्दैन। तर ती कुराहरूबाट निराश हुने हामी सक्दैनौँ कि भन्ने कुरा छैन कि यी सबै कुरालाई परिमार्जन गर्दै परिष्कृत गर्दै नयाँ चाहिँ डोमेनमा गइसकेपछि नयाँ खालका चिजहरूमा चाहिँ हामीले जाँदाखेरि हामी गर्न सकिने अवस्थामा हुन्छौँ।
यो सुरुवात हो भनौँ होइन एउटा एकदमै। हजुर एकदमै। यहीँनिर एउटा अर्को पनि जिज्ञासा छ, के भन्दाखेरि अहिले नेपाल टेलिभिजनको पहुँच हेर्ने हो भने हामीले भूसतही प्रणालीबाट 72% प्रतिशतमा छौँ र सेटेलाइटबाट त 100% छौँ, डिजिटलबाट पनि हामी 100% छौँ, अझ सेटेलाइटबाट त 110वटा देशहरूमा देखिन्छौँ। तर त्यो भनेको त लिन सक्ने हैसियतको कुरा पनि जोडिएला भन्दा एउटा सर्वव्यापकता पुग्नुपर्ने कुरामा पनि नेपाल टेलिभिजन अलि सर्वव्यापक हुन सकेको छैन कि भन्ने कुरा पनि भयो। यसमा केही भन्न चाहनुहुन्छ?
अनि सर्वव्यापकता भनेको यसको प्रिन्सिपल हो, हामी जानै पर्छ। सर्वव्यापकता चाहिँ यसको फन्डामेन्टल कुराहरू नै हो। अब सर्वव्यापकतामा हामी कति पुग्न सकेका छौँ भन्ने कुराले दुईवटा, एउटा चाहिँ उपलब्धताको हिसाबमा हेर्नुपर्छ, अर्को चाहिँ उहाँहरूको चोइसको हिसाबमा पनि हेर्नुपर्छ। उपलब्धताको हिसाबमा हेर्दाखेरि हाम्रो अब टेरेस्ट्रियलको चाहिँ हाम्रो पहुँच दिन सक्ने, तर त्यही हाम्रो दर्शकले चाहिँ त्यो पहुँचलाई चाहिँ प्रयोग गर्न सक्ने अवस्था नहुने। किनभने हामी जब चाहिँ तपाईँको डिजिटलमा चाहिँ ट्रान्सफर भयौँ, भइसकेपछि यसका कतिपय हिजोको तपाईँको सिस्टमबाट उसले त उसको टेलिभिजन त पुग्दैन होइन। त्यो नपुग्ने बित्तिकै नयाँ टेक्नोलोजीले जसलाई उसले आवश्यकताहरू खोजिरहेको छ त्यो आवश्यक दिन पनि सक्नुपर्ने हुन्छ। त्यो कतिपय मार्केटले निर्धारण गर्छ, कतिपय हाम्रो पोलिसीहरूले नै गर्छ होइन। सेटअप बक्सको कुराहरू होला, अरू कुराहरू होला, त्यसले दिनुपर्ने फन्डामेन्टल कुराहरू त्यसले पनि हामीले गर्नुपर्छ। अर्को चाहिँ तपाईँको हामी अब होइन मिडिया कन्भर्जेन्सको अहिलेको युगमा आउँदाखेरि अब टेरेस्ट्रियललाई विकास गर्दै जाने अथवा नयाँ खालको चाहिँ तपाईँको यो चाहिँ डिस्ट्रिब्युसन सिस्टमलाई डेभलप गर्ने, यी कुराहरू पनि रिभ्यू गरिरहेको छौँ। तर हाम्रो पहुँचलाई चाहिँ 100% नागरिक जति छ, भूगोलको 100% होला नहोला, किनभने त्यो चाहिँ जहाँ नागरिक छ त्यहाँको चाहिँ 100% पुग्ने गरी चाहिँ हामी जाने प्रयासमा हुनुपर्छ। नभएदेखि त्यो पिएसबीको त फन्डामेन्टल यो चाहिँ दायित्वबाट हामी पछि हटेको हुन्छ। त्यो दायित्व भनेको चाहिँ राज्यले पनि सँगसँगै बोकिदिनुपर्छ। हामी एकैचोटि टेलिभिजनले रेडियोले मात्रै बोक्छौँ भनेर, पिएसबीले मात्रै बोक्छौँ भनेर पुग्दैन, सबैको सामूहिक प्रयास हुन्छ। र त्यो हुनको निम्ति हाम्रो पोलिसीले जब त्यो दिन्छ तर जनताले पाइरहेको छैन भने जनताले नै आवाज उठाउँछ नि, त्यो खोजी पनि त्यसलाई बढाउनको निम्ति हामीले जानुपर्छ।
एकदम पक्कै पनि, पक्कै पनि। हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि आउन लागिसकेका छौँ। उहाँले एउटा राम्रो कुरा गर्नुभयो कि जस्तो अब खानेकुरा खाँदाखेरि हामी जहिले पनि भन्ने गर्छौँ के खाने त, हामीले 2 मिनटमा तयार हुने नुडल्स चाउचाउ खाने हो कि अलिकति बनाउन पनि गाह्रो हुने, हेर्दा पनि त्यति राम्रो नदेखिने, हेर्दाखेरि आकर्षक नदेखिने ढिँडो खाने हो त भन्दाखेरि अब कता कता नेपाल टेलिभिजनले अथवा रेडियो नेपालले हामी ढिँडो दिइरहेछौँ, हाम्रो प्रोसेसिङमा पनि टाइम लागिरहेछ र देख्दा पनि राम्रो छैन, खाँदाखेरि चाहिँ फेरि पौष्टिक छ। त अब त्यो खुवाउने बनाउनको निम्ति त्यसको माथिबाट त्यसलाई नुडल्स हाल्नु जरुरी छ कि छैन? एउटा पत्रकारितामा एकदम विज्ञ भएको नाताले हाम्रो अब प्रस्तुति चाहिँ कसरी अगाडि जानु पर्यो?
होइन, सबैभन्दा पहिलो कुरो समस्याहरूलाई रिपोर्टिङमा हामी अलि बढी गएर ल्याउन सक्नुपर्छ।
हजुर।
हाम्रा कार्यक्रमहरू उत्पादन हुनुपर्छ। एक समय त नेपाल टेलिभिजनमा चाहिँ आफ्नो कार्यक्रमै उत्पादन गर्नु पर्दैन, हामीले बाहिरको कार्यक्रम मात्रै बजाउने हो भन्नेसम्म पनि त आयो नि त, एउटा समय त त्यो पनि आएको थियो होइन, अहिले फरक छ।
तर अहिले फरक भएको छ।
र त्यो हिसाबले यसको न्युज रुम बलियो बनाउनुपर्छ। अहिलेकोले पुग्दैन, यसको रिसर्च विङ बनाउनुपर्छ, यसमा डिसइन्फर्मेसनको कुरामा फ्याक्ट चेक गर्ने युनिट नै हुनुपर्छ। अब पिएसबी भएपछि यति ठुलो भएपछि र यसको काम गराइको कुराहरूमा पनि जस्तो टेलिभिजनमा मैले सुन्न पाइनँ तर मैले पढ्न पाउनुपर्छ। मल्टिमिडिया भने त्यही हो। टेलिभिजनलाई सामान्यतः संसारभरि के भने अर्काले गरिदिन्छ इभेन्ट, क्यामेरा लिएर गए जस्तो भइहाल्छ भन्ने युग सकियो। अब त्यो युग सकिसक्यो। त्यो एउटा थियो नेपाल टेलिभिजनलाई पनि कुरेर बस्थे मान्छेले कि, अनि अझ पछि अब चाहिँ आफैले गर्नु पर्यो।
अब कस्तो हुनु पर्यो, हामी कसरी अगाडि बढ्नु पर्यो हजुर?
जस्तो रिसर्च, एउटा रिसर्च विङले रेगुलर काम गर्छ, त्यसपछि क्यामेरा कुन बेला पठाउने हो त्यो पछि हुन्छ, त्यो कार्यक्रम कसरी बन्न सक्छ भन्ने हुन्छ। र साइमल्टेनियसली तपाईँ यहाँ टेलिभिजनमा त्यो प्रोग्राम दिनुहुन्छ भने मैले पढ्न पनि पाउनुपर्छ, पेजमा पनि पढ्न पाउनुपर्छ। पेजमा पढ्न पाउनलाई लङ फर्म राइटिङहरू पनि हुनसक्छ।
आजकल छ नि।
त्यसपछि अब रेडियो त आफ्नै भइहाल्यो, भनेपछि रेडियो, टेलिभिजन र पढ्ने यो तिनटैको मल्टिमिडिया जानुपर्छ। त्यसले गर्दाखेरि यसको टेक्नोलोजीमा पनि यसको धेरै काम गर्नु छ। अर्को कुरो यसको जुन सर्वव्यापकताको कुरा गर्नुभयो, म त भन्छु अहिलेको यो भूसतही टेरेस्टेरियल भन्ने चाहिँ त्यो बन्दै गरिदिए हुन्छ, त्यसको उपादेयता मैले देखाएको छैन। भन्नलाई त्यो एकदम मिठो कुरा सुनिन्छ गाउँ गाउँको जनतालाई के, तर गाउँ गाउँमा पनि सेटअप बक्सहरू सबै ठाउँमा पुगिसकेको छ। मान्छेले हेर्छ सेटअप बक्सबाट टेलिभिजन, अनि नेपाल मोबाइलमा पनि हेर्छ, अनि त्यो झिक्नको लागि भूसतहीको तार झिकेर अनि फेरि अर्को चाहिँ एन्टेना राखेर गर्दैन मान्छेले।
अहिले त मोबाइलमा पनि हेर्छ होला।
त्यो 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 एकचोटि अध्ययन गरे हुन्छ। मेरो त मैले त भने होइन, मैले भने यो कुरालाई हेर्नलाई गाह्रो पनि छैन। जस्तो मैले त के देखाएको छु भने त्यो खर्च, त्यो जुन खालको छ त्यो खर्च अनुसारको चाहिँ त्यसको हामीले त्यसको रिजल्ट पाएको छौँ कि छैनौँ यो भूसतहीको बारेमा। त्यो एउटा समय थियो भूसतह, तर अब त यहाँ पुगिसक्यो टेक्नोलोजी।
तर जसरी भए पनि सर्वव्यापकता के गर्ने अध्ययन गर्नु पर्यो, यो इन्जिनियरिङले गर्नु पर्यो।
यसको बारेमा अध्ययन हुनु पर्यो पहिला, होइन?
नेपाल टेलिभिजन मात्रै होइन, नेपालभरिका टेलिभिजनको कुरा गर्दाखेरि पनि हामीहरूलाई धेरै गाह्रो हुन्छ होइन छान्नलाई। त्यसैले यो कुराहरूमा पनि मलाई त असाध्यै चाहिँ टेलिभिजन नेपाल टेलिभिजनले गर्ने के के गरौँ न, श्रोताको सहभागिता कसरी हुनसक्छ त्यसलाई सुनिश्चित गरौँ अलि बढी होइन। र त्यसपछि मानिसको सर्वेहरू गर्न सकिन्छ, जस्तो मलाई नै लाग्छ हामीहरूले पनि गरे हुन्छ नि त, नेपाल टेलिभिजनलाई सहयोग गर्नलाई पनि हामीहरूले पनि सर्वेहरू ल कस्तो खालको सामग्री चाहिँदो रहेछ मान्छेले, हजुर हो गर्नुपर्छ, त्यो पर्छ।
एउटा अध्ययनको आधारमा हामी अगाडि बढ्नु पर्यो भन्ने यहाँको सुझाव। हजुर
र अर्को कोष त टेलिभिजनलाई सरकारले दिनुपर्छ। केही दिन अगाडि हाम्रो पत्रकारिता विभागले, केन्द्रीय पत्रकारिता विभाग त्रिभुवन विश्वविद्यालयकोले हामीले कार्यक्रम गर्दाखेरि पनि हामीले मन्त्रीकै सामुन्ने मन्त्रीज्यूलाई पनि अगाडि राखेर के भनेको थियो भने एउटा ठुलो फन्डिङ चाहिँ यसको सुरुवातमा हुनुपर्छ, किन यसको अहिले प्रविधिमा विकास गर्नु छ, अहिले यसको न्युज रुमहरूलाई एक्सपान्ड गर्नु छ, अहिले यसको प्रोग्राममा चाहिँ अझ बढी ट्रेन गर्नुपर्ने, अझ मान्छेहरू नयाँ ल्याउनु पर्ने छ, यसको मल्टिमिडियामा जानुपर्ने छ। त्यसैले यो सबै नगर्दाखेरि चाहिँ म एकदम उहाँसँग त्यो सहमत छु कि एउटा सरकार आउँदाखेरि मलाई फेभरेबल जस्तो हुने, अर्को सरकार आउँदाखेरि यस्तो हुने, के हुँदाखेरि के हुने भन्ने खालको ढङ्गले कार्यकारी अध्यक्षले यो टिमले काम गर्नु पर्यो भने अप्ठ्यारो हुन्छ।
हजुर, अन्तिममा छौँ हामी, होइन? यो कुरा गर्दै गर्दाखेरि उहाँले उठाउनु भएको कुरा मैले थोरै जोडिदिन चाहेँ। जस्तो अहिले नेपाल टेलिभिजनको 5वटा हाम्रा च्यानलहरू छन्, विभिन्न विधागत रूपमा नै विशिष्ट विधा अन्तर्गत नै हामीले 5वटा च्यानलहरू सञ्चालन गरिरहेछौँ। त्यति मात्रै होइन, हाम्रो डिजिटल माध्यममा पनि हामी छौँ, सामाजिक सञ्जालहरूमा पनि हामी छौँ, हाम्रो अनलाइन संस्करण पनि छ जहाँ पढ्न चाहनेले समाचार हामी त्यहाँ पनि प्रस्तुत गरिरहेछौँ। भन्दाखेरि अहिले हामी नेपाल टेलिभिजन मात्रै भएर भएन, सबै जोडिनुपर्छ भन्ने कुरामा पनि अगाडि बढिसकेका छौँ। र अन्तिममा फेरि मेरो पनि त्यही प्रश्न छ यहाँलाई, एकदम टु the point, होइन? जसरी नागरिकको हुनको निम्ति त्यो पनि त्यो नागरिक जसको आवाज त छ तर आवाज चाहिने सञ्चार माध्यमहरूमा आउँदैन, राज्यको तहसम्म आइपुग्दैन र तिनीहरूको जीवन परिवर्तन गर्नको निम्ति, तिनका आवश्यकतालाई अगाडि ल्याउनको निम्ति हाम्रो पत्रकारिता अझ बढी कसरी फरक हुनु पर्यो, 1 2 3 गरेर भनिदिनु।
रेडियो नेपाल र एनटिभीको कम्बिनेसन झन् राम्रो हो के, किनभने रेडियो चाहिँ नि नेपालको घर घरमा पुग्छ। तर अब त्यसको पनि प्रवृत्ति पहिला हामीले सर्ट वेभमा बिबिसी सुन्थ्यौँ यहाँ होइन, एउटा रेडियो नेपाल थियो अनि बिबिसी सुन्थ्यौँ। अब अहिले सर्ट वेभ एफएम ठाउँ ठाउँमा पुगेको छ। भन्दाखेरि तपाईँहरूको जुन अघि भनिरहनु भयो नि प्रोग्रामहरू छ, डेभलपमेन्ट प्रोग्राम, तर त्यो प्रोग्राममा पिपलको फोकस एरिया कहाँनिर भएन, के अरू बढ्नु पर्यो भनेर सिरिज अफ रिपोर्टिङ के इन्भेस्टिगेटिभ खोज पत्रकारिताको किसिमले एनटिभीले अब सुरु गर्ने। तर अनि त्यो जुन ठाउँमा टिभी पुग्न सक्दैन अहिले जुन डिजिटल माध्यमको छ, रेडियो नेपालबाट जाने र साथसाथै सर्टन एरिया, अब अहिले त गभर्मेन्टको पनि लेयर्स छ नि होइन, त्यो हरेक एरियामा चाहिँ नि एउटा रुम यस्तो होस् जुन सार्वजनिक किसिमले नेपाल टेलिभिजनको प्रसारण र शिक्षामूलक, जस्तो मलाई एकदम जहिले पनि मलाई के लाग्छ नि यो क्लाइमेट चेन्जबाट हुने जुन इम्प्याक्ट फार्मर्सहरूमा छ त्यो इन्फर्मेसन र कसरी यसलाई हामीले अगाडि हटाएर अगाडि बढ्ने भन्ने त्यस्तो इन्फर्मेसन दिन चाहिँ नि एकदम जरुरी छ।
अब जाँदै गर्दाखेरि होइन, अब सार्वजनिक सेवा प्रसारकको रूपमा नेपाल टेलिभिजन रेडियो नेपाल अगाडि आइसकेपछि यो यस्तो किसिमको बहस त अब धेरै श्रृङ्खलामा हुन जरुरी छ। एकदम राम्रो सुझावहरू पनि आइरहेछ, हामी अझ परिष्कार हुनुपर्ने सन्दर्भ छ र 40औं वार्षिकोत्सव विशेष अवसरमा पनि छौँ। जाँदै गर्दाखेरि आम श्रोता दर्शकहरूलाई यहाँले अब यो सार्वजनिक सेवा प्रसारक सफल हुनु भनेको जनताकै अथवा नागरिककै जीवनस्तर उठ्नु र देशको समृद्धिसँग जोडिनु हो भन्दाखेरि अन्तिममा जाँदै गर्दा के भन्न चाहनुहुन्छ?
अब हामी सार्वजनिक सेवा प्रसारणको रूपमा जानको निम्ति बहस त लामो समयदेखि नै भयो, तर कार्यान्वयनको चरणमा अब अहिले प्रवेश गरेका छौँ। ऐन आएको थोरै समय भयो, त्यसपछि पनि नयाँ पिएसबीको बोर्ड आएपछि पिएसबीको कार्यान्वयनको एउटा चरण चाहिँ अगाडि बढ्यो। त्यो भने चाहिँ पुसको 1 गतेबाट हामी चाहिँ यसको यो दिशामा अगाडि बढेका छौँ र एक महिनाको बिचमा हामीले अब सिरिज अफ डिस्कसन्सहरू गऱ्यौँ जसले चाहिँ पिएसबीलाई कार्यान्वयन गर्नको निम्ति हामीलाई मद्दत गर्छ। हामीले त्यो बेलाको माघको 1, 2, 3 गर्दाखेरि 3 दिनसम्म प्रि लन्चिङ कार्यक्रम अन्तर्गत 9-10वटा राष्ट्रिय अन्तर्राष्ट्रिय तहका जुन चाहिँ प्यानल डिस्कसनहरू गऱ्यौँ, त्यसले महत्त्वपूर्ण हामीलाई इनपुटहरू प्राप्त भयो। त्योभन्दा अगाडि पनि हामीले पिएसबीका सन्दर्भमा चाहिँ यसको इन्ट्रो एक किसिमको दिने गरी चाहिँ विभिन्न एक्सपर्टहरूसँग चाहिँ छलफलहरू हाम्रो फोरमहरूमा पब्लिकली नै फोरमहरूमा गऱ्यौँ र त्यसका सर्ट भिडियोहरू पनि प्रसारण गऱ्यौँ। त्यसले पनि पिएसबीको लागि चाहिँ एउटा खालको माइन्ड सेट गर्नको निम्ति हामीलाई मद्दत गरिरहेछ। त्यसपछि विभिन्न इन्स्टिट्युसनहरूले पनि अब आफ्नो खालको चाहिँ पिएसबीका सन्दर्भमा डिस्कोर्सहरूलाई अगाडि बढाउनु भएको छ। उदाहरणको निम्ति सबैभन्दा पहिले अब त्रिवीकै अब केन्द्रीय पत्रकारिता आम सञ्चार विभागले जुन गर्यो त्यसको निम्ति अब कुन्दन सरलाई धन्यवाद छ र विभागलाई पनि उहाँहरूले सुरु गर्नुभयो। यसै गरी पब्लिकली अब यसमाथि डिस्कोर्सहरू अगाडि बढ्छ। यो चाहिँ यसको निम्ति म एकदमै आह्वान गर्न चाहन्छु, क्रिटिकल हिसाबमै जानुहोस् होइन। यसको चाहिँ हामीले गरिरहेको कामप्रति एकदमै तपाईँहरूले चाहिँ निर्मम किसिमले नै बहस गरिदिनुहोस्, समीक्षा गरिदिनुहोस्। हामी पब्लिक डोमेनमा जाँदैछौँ भन्ने कुरा जब भनेका छौँ भने पब्लिक डोमेनमा हामीले नारा दिएर मात्रै हुने कुराहरू होइन। त्यसको निम्ति हामी चाहिँ हाम्रो अभ्यासमै त्यो जानुपर्ने हुन्छ। हाम्रो कतिपय आन्तरिक तयारीहरू पनि त्यही अनुसार गर्नुपर्नेछ। हामीले नयाँ खालको सङ्गठन संरचना निर्माण गर्ने, पदहरू चाहिँ तय गर्ने, समायोजन गर्ने यी प्रक्रियाहरू सबै छन्। प्रशासनिक कामहरू, आर्थिक प्रणालीको विकास गर्ने कामहरू यो सबै छन्। आन्तरिक अभ्यास पनि हामी सँगसँगै गर्छौँ। त्यो अभ्यास सँगसँगै चाहिँ यसलाई किनभने पब्लिकले खोज्ने भनेको त उसले कन्टेन्टमा हो। यसका विषयवस्तु हामीले प्रसारण गर्ने रेडियोबाट होस्, टेलिभिजनबाट होस्, हाम्रो चाहिँ विभिन्न डिजिटल प्लेटफर्महरूबाट होस्, हामी जे प्रसारण गर्छौँ त्यसको आधारमा उहाँहरूले पिएसपी भयो कि भएन छुट्याउने हो। त्यसमा हस्तक्षेपकारी भूमिका होस् भन्ने नै हामी चाहन्छौँ। किनभने पब्लिकले जति आफ्नो डोमेनमा यसलाई लिएर जानुहुन्छ त्यति नै हामी पब्लिक सर्भिस ब्रोडकास्टरको रूपमा स्थापित हुँदै जान्छौँ। यसको निम्ति हामी चाहिँ अब कोही चाहिँ व्यक्ति अथवा इन्स्टिट्युसन अथवा गभर्मेन्ट अथवा कसैले चाहिँ यसलाई कसरी ठान्ला भन्ने हिचकिचाउनु पर्ने कुरै छैन। एउटा खालको चाहिँ तपाईँको इनपुटहरू दिइरहने हामी आफै पनि आह्वान गर्छौँ। दर्शक श्रोता क्लबको निर्माणको प्रक्रियाहरू, अहिले ऐन नियम बन्ने प्रक्रिया, ऐन पछिका नियम विनियमहरू जसले त्यसले गर्नुपर्छ कार्यान्वयन भनेको छ, ती बन्ने चरणमा छन्। ती बन्ने चरण सँगसँगै हामी ती पनि बनाउँदै जान्छौँ। त्यसपछि महत्त्वपूर्ण फिडब्याकहरूको निम्ति अरू प्रणालीहरू पनि विकास गर्दै जान्छौँ। हामी आफै पनि फोरम एकदम बढीभन्दा बढी क्रिएट गर्न चाहन्छौँ कि ताकि हामी माथि क्रिटिकल भोइसहरू पनि आओस्। पिएसबीमा हामी भयौँ, जसरी तपाईँको लोकतन्त्रमा हामी गयौँ, लोकतन्त्रमा जाने बित्तिकै सबै लोकतान्त्रिक त भएन नि, अहिले पनि भएको छैन नि, धेरै कुराहरू भएको छैन होइन।
समय लाग्छ, एकदम समय लाग्छ। हो,
तर लोकतन्त्रमा जानेपछि यो फन्डामेन्टल चिज हो, तपाईँ लोकतन्त्रमा भन्नुहुन्छ तर तपाईँ वास्तविक लोकतन्त्र हुनु भएन भनेर जसरी प्रश्न उठिरहेको छ, हामीमाथि उठ्ने प्रश्न पनि हामी त सामना गर्न तयार हुन पऱ्यो नि त। त्यसको निम्ति हामी एकदमै तयार छौँ। हाम्रो बुद्धि बर्कतले जति भ्याउँछ त्यति हामीले गर्दै जान्छौँ। तर सबै त्यो हाम्रो भनेको पब्लिकले तपाईँको सपोर्ट गर्ने, पब्लिकसँग इन्टरेक्सन गर्ने र यो किसिमबाट हामी लिएर जाने हो। त्यो गर्नको निम्ति हामी आफ्नो तयारीका साथ अगाडि आउँदैछौँ भन्ने कुरा एकदमै म चाहिँ इमान्दारीपूर्वक र स्पष्टताका साथ भन्न चाहन्छु। र यो वार्षिकोत्सवको अवसरमा पनि यो कुराहरूलाई एकदमै दोहोऱ्याउँछौँ। हामी कन्टेन्टहरूमा एकदमै टोटल्ली रिभ्यू गर्छौँ, एकदमै रिभ्यू गर्छौँ। यो किन भन्दाखेरि हामी हाम्रो त्यो विरासतलाई बोकेर क्लेम गरेर एकदम ठिक छौँ मात्रै भन्ने पक्षमै छैनौँ। टोटल्ली रिभ्यू गर्नै पर्ने स्थितिमा छ। यसको चाहिँ तपाईँको सूचना, शिक्षा र स्वस्थ मनोरञ्जनको पक्षहरूलाई नयाँ चरणमा नयाँ यो चाहिँ कम्युनिकेसनको सिस्टमले जसरी गरिरहेको छ त्यसमा जान्छौँ नि। हाम्रो मिडियाको अहिले नेपाल टेलिभिजनको, रेडियो नेपालको दर्शक श्रोता मात्रै कहाँ गुमेको छ त? यो त होल हाम्रो चाहिँ मिडियाहरूकै दर्शक श्रोताहरू गुमिरहेको छ भनेपछि अर्को तपाईँको चाहिँ पब्लिक यो डोमेन मिडिया भन्ने चिजै कहाँ कताबाट कता सिफ्ट हुन खोजिरहेको छ भने ती सबै कुरालाई हेरेर हामी गर्छौँ। हामीलाई साथ दिनुहोस्। म दर्शक श्रोताहरूमा यही भन्न चाहन्छु।
धन्यवाद डाक्टर महेन्द्र विष्टज्यू, डाक्टर कुन्दन अर्याल र रमणनाथ शर्माज्यू। महत्त्वपूर्ण विषयमा यहाँहरूको साथ र विचारको निम्ति नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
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 धन्यवाद। आज हामीले नेपाल टेलिभिजनको 40औं वार्षिकोत्सव विशेष परिसंवादमा महत्त्वपूर्ण विषयहरूमा छलफल गर्यौं। निश्चय पनि यस्तो किसिमको छलफलले अझ हामीलाई कसरी नागरिकको हुने, कसरी यहाँहरूको जीवन परिवर्तन गर्नको निम्ति हामी पनि सारथी हुने भन्ने कुरामा पक्कै पनि एउटा साथ र सहयोग दिनेछ। भनिन्छ नि, कुनै पनि समाज, कुनै पनि देश कति लोकतान्त्रिक छ, त्यहाँ कति लोकतान्त्रिक कुराहरूका अभ्यास भएका छन्, कति समावेशी छ भनेर हरेक घर घरमा गएर हेरिरहनु पर्दैन। त्यो देशको आम सञ्चार हेरे पुग्छ। त्यो आम सञ्चारमा ती कुराहरू कसरी प्रतिनिधिमूलक भएर आएका छन्, त्यसले त्यो समाजमा भएको लोकतन्त्रको जुन सुदृढीकरण छ त्यसलाई प्रस्तुत गर्छ भन्ने भनाइ छ। अनि अब आगामी दिनमा नेपाल टेलिभिजन कसरी त्यो स्वरूपमा अगाडि आउने भन्ने विषयमा हामी गहन चिन्तन गर्नेछौँ र त्यसमा काम गर्नेछौँ र निश्चय पनि यहाँहरूको सुझाव, यहाँहरूको प्रतिक्रियाको हामीलाई निरन्तर आवश्यकता पर्नेछ र हामी पक्कै पनि नेपालीको तस्बिर र नेपालको आवाज भएर अगाडि आउने कुरामा दत्तचित्त हुनेछौँ भन्ने कुरा आजको यो वार्षिक उत्सव विशेष परिसंवाद मार्फत हामी अभिव्यक्त गर्न चाहन्छौँ। हवस् त, आजलाई हाम्रो कार्यक्रम यति नै। यहाँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला अनि रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।